ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ यो संसार यस्तै नै रहेछ, भाग 2। संसार परिवर्तनशील छ, अनित्यताको सत्य यही हो। श्रीमद् भगवद्गीता अध्याय 2 16 श्लोकमा भनिएको छ, नासतो विद्यते भावो नाभावो विद्यते सतः उभयोरपि दृष्ट्यन्तरस्तवन्त्यो स्तत्त्वदर्शिभिः। यसको अर्थ अस्थायी वस्तु र शरीर जीवनका अनुभवहरू परिवर्तनशील छन्। आत्मा वा चेतना शाश्वत छ, त्यसको न जन्म हुन्छ न मृत्यु। जो व्यक्ति गहिरो दृष्टिले हेर्छ उसले यी दुईको भित्री सत्य बुझ्छ। उदाहरणको लागि हाम्रो शरीर पुरानो हुन्छ, बुढ्यौली आउँछ, तर चेतना वा आत्मा त्यसबाट प्रभावित हुँदैन। कुनै वस्तु वा पद अस्थायी छ, तर सत्य, ज्ञान र कर्मको फल शाश्वत रहन्छ। यस श्लोकले संसारको परिवर्तनशीलता र आत्माको शाश्वततालाई स्पष्ट पार्छ। बाल्यकाल, युवावस्था, वृद्धावस्था सबै परिवर्तन हुन्छ। आजको सुख भोलि दुःख बन्न सक्छ, दुःख फेरि सुखमा बदलिन सक्छ। आध्यात्मिक दृष्टिकोणले संसार नदी जस्तै बगिरहेको छ। हामीले त्यसलाई रोक्न सक्दैनौँ, तर त्यसलाई शान्त भएर हेर्न सक्छौँ। कर्मको नियम उपनिषदले भन्छ, यथा कर्म यथा श्रुतम, जस्तो कर्म त्यस्तै फल। उदाहरणको लागि बिउ रोप्दा जस्तो बिउ हुन्छ त्यस्तै बोट उम्रिन्छ। क्रोध रोप्दा द्वेष फल्छ, प्रेम रोप्दा शान्ति फल्छ। संसार किन यस्तै लाग्छ? किनकि हामी र अरूले गरेको कर्मको परिणाम नै हामीले भोगिरहेका हुन्छौँ। माया र आसक्ति, भगवान गौतम बुद्धले भन्नुभयो तृष्णा नै दुःखको मूल कारण हो। उदाहरणको लागि हामीले कुनै व्यक्तिलाई मेरो भनेर अत्यधिक आसक्ति राख्यौँ भने उसको सानो व्यवहारले पनि मन दुख्छ। तर जब त्यही सम्बन्धलाई अस्थायी मानेर स्वीकार गर्छौँ, मन हल्का हुन्छ। संसार बदलिएको होइन, हाम्रो अपेक्षा र आसक्ति नै पीडाको कारण हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।